एकातिर विकास र समृद्धिको नारा गन्किरहँदा अर्कातिर के राज्यको नजरमा आफ्नै भूमिमा घरबार विहीन भएका नागरिकहरू आँसुमा डुबिरहेको भन्दै सरकारको आलोचना भइरहेको छ। अहिले उनीहरूमाथि आफ्नो बासको व्यवस्थापन आफै गर्नुपर्ने बेला आइसकेको छ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। आज हामी डोजर चलेर घरबार विहीन भएका सुकुम्बासीहरूलाई आश्रय लिइरहेका होल्डिङ सेन्टर र होटलहरू छाडेर सरकारले दिएको राहतबाट अब आफ्नो बासको व्यवस्थापन आफै गर्नुपर्ने अवस्था निम्तिएको विषयका साथमा उपस्थित भएका छौँ। कुरा सुरु गरौँ काभ्रेको बनेपास्थित रेड क्रस होल्डिङ सेन्टरबाट। त्यहाँ बसिरहेका सुकुम्बासीहरूको दैनिकी सोमबार बिहान एउटा अत्यन्तै नमिठो र अप्रत्याशित खबरबाट सुरु भयो। जब बिहानै क्यान्टिनका कर्मचारीहरूले आएर हामी तपाईहरूलाई आजसम्म मात्रै खाना खुवाउनेछौँ, भोलिबाट क्यान्टिन बन्द हुन्छ, आफ्नो व्यवस्था आफै गर्नुहोला भने तब त्यहाँ सन्नाटा छायो। मानव उनीहरू छाँगाबाट खसे। सरकारले 19 गतेसम्मका लागि मात्रै खर्च दिएको र अब कुनै खाना खुवाउन कुनै सम्भावना नै नभएको खबरले होल्डिङ सेन्टरमा रहेका रिमा पोखरेल लगायतका अन्य दर्जनौं परिवारलाई गहिरो चिन्ताको भुमरीमा धकेलेको छ। अब साना बाल बच्चा लिएर कहाँ जाने र के खाने भन्ने अन्योलले उनीहरूलाई नराम्ररी पिरोलेको छ। सरकारले स्वव्यवस्थापनका लागि भनेर 25,000 रुपियाँ दिने भनेको छ। अब त्यसैबाट उनीहरूको बसोबासको व्यवस्था मिलाउनु पर्नेछ। यता काठमाडौँको बस पार्क मित्रनगर स्थित काठमाडौँ एन्ड लजमा राखिएको विस्थापितहरूको कथा पनि उस्तै छ। त्यहाँबाट सबिना मगर सहितका अन्य सुकुम्बासीहरू सोमबार बिहानै सडकमा निस्कन बाध्य भएका छन्। उनीहरूले होटलमा बस्दा सुरुदेखि नै अपमान सहनु परेको, अपशब्द सुन्नु परेको र खानपानमा चरम लापरवाही भएको तितो यथार्थ पोखेका छन्। उनीहरूले होटलमा आफूहरूलाई स्वच्छ र ताजा खाना नदिएको आरोप लगाएका छन्। त्यसैगरी खरिपाटी होल्डिङ सेन्टरमा पनि अवस्था उस्तै तनावपूर्ण छ। त्यहाँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख मचाकाजी महर्जनको टोली पुगेर होल्डिङ सेन्टर छोड्न आग्रह गरेपछि रुवाबासी नै चल्यो। अधिकारीहरूले त्यहाँ बस्दा रोग लाग्ने र मानसिक समस्या हुने भन्दै आफ्नै कोठा खोजेर बस्न सुझाइरहेका छन्। तर त्यहाँ बसिरहेका पीडितहरूको प्रश्न एउटै छ, घर नै भत्केपछि 25,000ले कसरी कोठा खोज्नु, कसरी भाडा तिर्नु र कसरी परिवार पाल्नु? त्यहाँ बसेका मध्ये आधा मानिसहरूको खातामा अझै पैसा आउन बाँकी नै छ, तर खाना बन्द भइसकेको छ। सरकारले दिएको जिम्मेवारी आफूहरूले पूरा गरेको र बाँकी कुरा भौतिक पूर्वाधार मन्त्रालयमा गएर बुझ्न भन्दै अधिकारीहरू पन्छिएपछि खरिपाटीका सुकुम्बासीहरू दोधारमा परेका छन्। तर दर्शकवृन्द, यस विषयमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको भने आफ्नै छुट्टै तर्क छ। समितिका कार्यकारी अध्यक्ष आनन्द सिंह भाटका अनुसार सरकारले बनेपामा मात्र नभई सबै होल्डिङ सेन्टरबाट 19 गतेदेखि नै खाना र बासको सुविधा बन्द गराइसकेको छ। सरकारले पटक पटक समय थप गरेर अन्तिम म्याद दिएको र अब उनीहरूले आफै व्यवस्थापन गर्नुपर्ने राज्यको भनाइ छ। स्वव्यवस्थापन गर्नेलाई सरकारले सुरुमै 25,000 र त्यसपछि 3 महिनासम्म मासिक 15,000का दरले रकम दिने बाचा अनुरूप 388 परिवारमध्ये 254 जनाको खातामा पैसा पठाइसकेको समितिले जनाएको छ। निवेदन नदिएका, नागरिकता नभएका वा कागजात नमिलेकाहरूको हकमा पनि प्रक्रिया अगाडि बढिरहेको अध्यक्ष भाट बताउँछन्। प्रहरी लगाएर बन्दुक वा बल प्रयोग गरेर ननिकालिने तर खाना र होटलको महँगो बिल भने अब राज्यले नबेहोर्ने सरकारले प्रश्न पारेको छ। एकातिर सरकारले आफ्ना नियम, सम्झौता र वितरण गरेको राहतको तथ्याङ्क देखाएर दायित्व पूरा भएको ठानिरहेको छ। अर्कातिर सडकमा बिचल्ली परेका सुकुम्बासीका आँसुले भने फरक वेदना पोखिरहेको छ। यसबीच भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्यालाई 500 दिनभित्र चरणबद्ध रूपमा समाधान गर्ने नीति सरकारले अवलम्बन गरेको बताएकी छन्। सोमबार राष्ट्रसभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री रावलले भूमि समस्यालाई सामाजिक न्यायसँग जोडेर प्राथमिकताका साथ सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गरिन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थान र नदी किनारबाट हटाइएका तथा हाल होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारहरूको दीर्घकालीन पुनर्स्थापनाका लागि सरकार संवेदनशील रहेको मन्त्री रावलले उल्लेख गरिन्। उनका अनुसार तत्कालको राहत स्वरूप परिवारप्रति 25,000 रुपियाँ र 3 महिनाको घर भाडा स्वरूप मासिक 15,000 रुपियाँ उपलब्ध गराई उनीहरूलाई नियमित जीवनमा फर्काउने सरकारको उद्देश्य रहेको छ।
यस प्रयोजनका लागि पर्याप्त बजेटको व्यवस्था गरिएको र भूमिहीन यकिन भएका परिवारलाई नागरिकताका आधारमा उपयुक्त स्थानमा जग्गा उपलब्ध गराउने कार्य भूमि समस्या समाधान समितिले अगाडि बढाइरहेको उनले जानकारी दिइन्। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री रावलले हालसम्म 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी र 9,54,065 अव्यवस्थित बसोबासी गरी कुल 12,47,469 निवेदनहरू प्रमाणीकरणका क्रममा रहेको बताएकी छिन्।